नमस्कार दर्शकवृन्द, मिस्टर पीके एन्टरटेनमेन्ट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले धेरै हाइप भएको 5वटा अपकमिङ नेपाली एक्सन चलचित्रको चर्चा गर्नेछौँ। केही समय यता नेपाली चलचित्र क्षेत्रमा एक्सन मुभीको लहर नै चलेको छ। नचलोस् पनि किन, विश्व बजारमा नै सबैभन्दा धेरै एक्सन मुभीले नै रेकर्ड ब्रेक कलेक्सनहरू गरिरहेको छ। बलिउड र साउथमा पनि एक्सन मुभीले नै रेकर्ड ब्रेक कलेक्सन गरिरहेको छ। एक्सन जनराको चलचित्र पुष्पा 2 ले त झन् अहिले बक्स अफिसमा सुनामी नै ल्याइरहेको छ भन्दा फरक नपर्ला। नेपालमै पनि दशैंमा रिलिज भएको एक्सन चलचित्र बाह्र गाउँले बक्स अफिसमा सुनामी ल्याएको थियो र अब फेरि पनि बक्स अफिसमा सुनामी ल्याउन सक्ने रिलिजको तयारीमा रहेको यी 5 एक्सन जनराको चलचित्रहरू। नम्बर 5 मा रहेको छ विपिन कार्की अभिनीत एक्सन चलचित्र कर्मा। कर्मा चलचित्रलाई सौरभ चौधरीले निर्देशन गरेका हुन्। सौरभले यसअघि पनि एक्सन जनराको चलचित्र अगस्त्य निर्देशन गरेका थिए। चैत 29 गतेलाई रिलिज मिति तोकिएको एक्सन चलचित्र कर्मा मुभीले बक्स अफिसमा राम्रो कमाई गर्न सक्ने अनुमान गरिएको छ। त्यस्तै नम्बर 4 मा रहेको छ महानायक राजेश हमालको कमब्याक चलचित्र नरसिंह अवतार। लामो समयपछि महानायक राजेश हमाल पनि एक्सन मुभीबाट नै कमब्याक गर्दैछन्। नरसिंह अवतार मुभीलाई दिवाकर भट्टराईले निर्देशन गरेका हुन्। नयाँ वर्ष 2082 को आसपासमा रिलिज हुन लागेको चलचित्र नरसिंह अवतारले पनि बक्स अफिसमा राम्रो कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यस्तै नम्बर 3 मा रहेको छ सुशील श्रेष्ठ अभिनीत एक्सन मुभी आउटल दफा 219। विक्की महर्जनको निर्देशनमा तयार भएको चलचित्र आउटल फागुन 29 गते फागुन पूर्णिमाको अवसर पारेर रिलिज हुँदैछ। होस्टेल रिटर्न्स पछि सफलताको स्वाद चाख्न नपाएका नायक सुशील श्रेष्ठले यो एक्सन मुभी आउटलबाट भने ठुलै सफलता हासिल गर्न सक्ने अनुमान गरिएको छ। त्यस्तै नम्बर 2 मा रहेको छ पहिलो चलचित्रबाट नै एक्सन स्टारको उपाधि पाएका नायक समीर भट्टको बलिदान। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्देशन गरेका हुन्। समीर भट्टको पहिलो एक्सन चलचित्र नै ब्लकबस्टर भएको थियो। त्यस्तै समीर भट्टको एक्सनको पनि खुबै तारिफ भएको थियो र बलिदान चलचित्र ठुलो क्यानभासमा तयार गरिएको छ। त्यसैले पनि सबैजना बलिदान चलचित्रको व्यग्र प्रतीक्षामा हुनुहुन्छ। यो मुभीले बक्स अफिसमा सुनामी ल्याउने प्रक्षेपण गरिएको छ। त्यस्तै नम्बर 1 मा रहेको छ मल्टी स्टारर चलचित्र पीताम्बर। सुपरस्टार प्रदीप खड्का, सौगात मल्ल, दयाहाङ राई, दिव्या रायमाझी जस्ता कलाकार रहेको चलचित्रलाई कृषा चौलागाईले निर्देशन गरेका हुन्। लभर बोयको छवि बनाएका र आर्ट मुभीमा पनि आफूलाई प्रमाणित गरिसकेका प्रदीप खड्काको एक्सन चलचित्र भने पहिलो हो। त्यसैले पनि प्रदीप खड्काको फ्यानहरू प्रदीप खड्काको एक्सन अवतार हेर्न एकदमै प्रतीक्षामा हुनुहुन्छ। चैत 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र पीताम्बरले बक्स अफिसमा नयाँ रेकर्ड बनाउन सक्ने अनुमान गरिएको छ। यो त भयो रिलिजको तयारीमा रहेको एक्सन मुभीहरू। यो सँगै अब बन्न लागेको एक्सन चलचित्रहरूमा पल शाहको मोहर, विराज भट्टको बाह्र गाउँ च्याप्टर 2, निश्चल बस्नेतको डेनी डेन्जरस, निखिल उप्रेतीको महागठबन्धन, प्रदीप खड्काको इन्डो नेपाली चलचित्र एरी, सलोन र सलिन मान बानियाको युनिभर्सल अफ गुन्डाज, सौगात मल्लको कल्ली जस्ता थुप्रै एक्सन चलचित्रहरू घोषणा भएका छन्। यो सबै हेर्दा नेपाली चलचित्र एक्सन जनरामा जान लागेको हो कि भन्ने बुझिन्छ। हस्त दर्शकवृन्द, आजलाई यति नै। अरू यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल मिस्टर पीके एन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुहोला र तपाईँहरू कुन मुभीको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।